सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new vlog। सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, अनि हामी पनि एकदम सन्चै छौँ। अनि हिजोको दिन चाहिँ हाम्रो भ्लग आएको थिएन। सो आज चाहिँ हाम्रो एक दिन ग्याप भएपछि आएको छ। अनि त्यही हो गाइस, अब युट्युबमा भ्लग हेरेर तपाईँहरू थाहा पाइसक्नु होला आज भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि लक्ष्मी अनि सोनी दिदी अनि सोनी दिदीको बहिनी भएर तिनजना मिलेर चाहिँ अब एकछिन बाहिर घुम्न जाने भन्ने प्लानिङ हुँदैछ। मतलब उता दिदीको छ नि त एउटा बिजनेस छ नि त, त्यहाँ जाने भन्ने प्लानिङ हुँदैछ। अनि हाम्रो यहाँ पुन्टे छोरा चाहिँ यहाँ मस्त सुतिरहेको छन्। हाम्रो पुन्टे छोरा चाहिँ कता गयो भनेर सोध्न पनि सक्नुहुन्छ नि त। हाम्रो छोरा चाहिँ यहाँ मजाले सुतिरहेको छन्। अनि यहाँ चाहिँ म छु, अनि लक्ष्मी चाहिँ यता किचनमा छिन्, काम गर्दैछिन्। अनि त्यसपछि अब बाहिर चाहिँ हाम्रो यहाँ को हुनुहुन्छ भने बाहिर चाहिँ हुनुहुन्छ यहाँ हाम्रो दिदी चाहिँ मस्त आफ्नो पारामा हुनुहुन्छ क्या। के छ दिदी?
ठिक।
कसलाई कुर्नु भएको र?
बहिनीलाई।
ए।
हेर त तल।
होइन। अनि दिदी तपाईँले बिहे गर्ने रे नि त, तपाईँको बोयफ्रेन्ड छ अरे है?
ए भाइ, ठिक छ।
भन्नु न, मम्मीलाई थाहा छैन?
बेइज्जत नगर।
मम्मीलाई थाहा छैन?
छ कि छैन तिमीलाई थाहा त?
मम्मी बाबालाई थाहा छ कि नै?
ठिस नहान।
भन्नु न छिटो।
ठिस नहान।
थाहा छ, थाहा छैन?
छैन।
थाहा छैन भनेपछि अब थाहा हुने भयो। भ्लग हेर्नुहुन्छ नि थाहा हुन्छ है। हेर्नु दिदी, यो भ्लग क्लिप नकाट्ने हो नभन्नु, यहाँ बल्ल बल्ल गरिराख्नु भ्लग मैले काट्न मिल्दैन है दिदी। सो गाइज, मैले चाहिँ जिस्काइदिएको, अब यो उमेरमा कसको हुँदैन त नि है।
भाइको त मभन्दा सानो उमेरमा थियो भने चाहिँ अनि
बिहे भइसक्यो नि यहाँ। तपाईँभन्दा सानो उमेरमा छु, हाम्रो बाबु भइसक्यो नि त, होइन र? त्यो यस्तो यस्तो कुरामा अप्ठ्यारो मान्नु हुँदैन, तैपनि मैले यस्तो क्वेसन सोध्नु हुन्थेन, तैपनि मैले दिदीलाई चाहिँ जिस्काउन पाइयो नि त। अनि यहाँबाट देख्न सक्नुहुन्छ गाइज, भ्यू चाहिँ एकदम दामी नै देखियो क्या सर। हेर्नु न मोबाइलमा झन् कस्तो दामी देखिएको। अब 13 भन्दा त 11को क्यामेरा राम्रो रहेछ भाइ। हेर्नु नि दिदी यहाँ
दामी आएको।
कस्तो दामी देखियो कि यहाँबाट भ्यू अझ। ए यो अलिक पर गर्नुपर्छ। सो गाइज, यहाँबाट चाहिँ भ्यू एकदम दामी नै देखिन्छ। अनि यो हामी जुन अहिले यो घर बसिरहेको नि, यो घर चाहिँ एकदम आनन्द छ क्या। किनभने चाहिँ अब कोठामै बसिराख्दा वाक्क न दिक्क भयो भने चाहिँ ट्याक्क बाहिर आयो, बाहिर आएर आनन्दले बस्यो। हजुर?
बाथरुममा आयो यसो।
अँ त नि, बाथरुम?
बाथरुम।
के भन्नु बुझिनँ, भन्नु त फेरि एकचोटि।
भन्दिनँ भयो।
एकचोटि भन्नु नि दिदी, एकचोटि भन्नु नि, के भन्नुभएको मैले बुझिनँ के। एकचोटि ल भन्नु मात्रै ल।
बेइज्जत हान्दै भयो, भन्दिनँ।
ल भन्नु मात्रै ल।
भयो।
होइन, त्यो अघिको शब्द भन्नु न एकचोटि।
भयो, बार्कुनी के भन्छ नि?
म बिल्ला हान्दिनँ के। बार्कुनी।
बार्कुनी।
दिदी ब्याल्कनी हो कि ब्याल्कनी? ब्याल्कनी।
ब्याकुनी।
ब्याल्कनी।
ब्याल्कुनी।
कुनी होइन कि कनी?
ब्याल्कनी।
कोनी भन्छ अब जे भने BALCONY।
Balcony.
अँ नेपालीमा?
थाहा ए के भन्छ छत। के भन्छ त?
बरन्डा।
बरेन्डा, पिँढी।
गाइज, मैले भनेको मिल्यो कि मिलेन, दिदीले भनेको मिल्यो कि मिलेन। अनि अस्ति सानीले पनि के भन्नुभएको थियो कि ब्यालोकोनी हो कि के भन्नुभएको थियो है। यो नामै अप्ठ्यारो छ कि यो के अरे बरन्डा भन्न पनि अप्ठ्यारो, ब्याल्कनी भन्न पनि अप्ठ्यारो क्या है दिदी। दिदी त अब अचम्म मान्नुभयो। त्यसपछि अनि अब त्यही हो, अब यताउति गर्नुपर्छ। अनि एकछिनपछि अब यो घर एकछिन खाली नै हुन्छ, लक्ष्मी जान्छन्, बाबुलाई मैले नै हेर्छु है। अनि त्यस्तै छ। अरू अब बाबु अब त्यहाँ मस्त आफ्नै स्लिपिङ टाइम हुँदैछ। अनि हाम्रो यहाँ कोठा देख्न सक्नुहुन्छ। यो मोबाइलबाट चाहिँ एउटा झुर आउने भनेको चाहिँ यो टाढाबाट भिडियो गर्दा चाहिँ अलिक झुर्र आउने रहेछ, तर यस्तो गऱ्यो भने चाहिँ फेरि चिटिच्याट्ट राम्रो देखिने रहेछ क्या। यो चाहिँ राम्रो रहेछ। सो त्यही हो गाइस।
कता होला दिदीको चाहिँ दिदीको सपतिर यस्तो नयाँ नयाँ कपडा आएको थियो, यसो हेरेर जाऊँ भनेर हिँड्यौँ हामी चाहिँ। अनि हजुरहरूलाई पनि देखाउँछौँ, भ्लग पनि गर्छु अलिअलि भनेर हिँडेको। अनि सोमदिन चाहिँ अघि नै राम्रै भएर पनि आएर पनि गइसक्यो, उहाँ चाहिँ दोकानै पुगिसक्नु भयो कि है, अलिक पुग्नु भएन होला है। अब राइडरमा भर पर्छ, उहाँले छिटो चलाउनु भयो कि ढिलो चलाउनु भयो। अनि कस्तो पानी पर्ला जस्तो भयो कि आज चाहिँ। हेर्नु न मौसम त, my God, challenging छ त आजको मौसम त हौ। अनि त बियर खाने मान्छेहरूलाई त बरन्डामा होइन नि, बरन्डा अथवा छतमा बसेर शीतल लिएर सुप सुप पानी बसेर चिया खाने मान्छेलाई बेस्ट छ आजको मौसम चाहिँ। कस्तो चिसो छ, त्यही भएर बाबुलाई नल्याएर ठिक भएछ नि। हेर्नु कस्तो चिसो हानेको। ए ल भाइ, आज छोरोलाई अत्यन्त चिसो लाग्यो। ओ ल, यस्तो चिसो लागिरहेको छ, हेर्नु न मौसम कस्तो छ नि त अनि ओभर चिसो छ आज चाहिँ। अनि हामी चाहिँ अब त्यहाँ जान्छौँ, अनि ब्याक टु ब्याक भइरहेछ। बिस्तारै ब्याकग्राउन्ड त अब साउन्ड सुनिरहनु भएको छ हजुरहरूले, हाम्रो ब्याकग्राउन्ड कति भइसक्यो होला।
राम्री भएर आउनुभएको होइन? तपाईँ किन राम्री हुनुभएको? उहाँ बोयफ्रेन्ड भेटेर आउनुभएको?
कति नजिक लिएर
देखिन्न क्या यस्तोहरू, 0.5 छ। पागल नि हौ। वानमा गरेँ होइन नि त मैले, वानमा गरेँ भने चाहिँ ओ गाइस फेरि उहाँको चाहिँ फेरि अब छुट्टै नाटक हुन्छ क्या।
लगाएको छ यहाँ स्यान्डल लगाएको कि यहाँ
स्यान्डल लगाएछु आज त झन्, आज त पुरै के अरे यस्तो टल्किने लाएर आएको नि फेसमा फेरि टलक टलक टल्किने।
यो त इच्छाहरूसँग टल्किने ब्रसै भएर लगाइदिने।
त त अरे मलाई उसले हिल लगाएको भएर त अरेको जस्तो मजाले के। सो अनि हामी चाहिँ अब यस्तो भिडियोहरू सुट गरौँ भनेर ओहो टक टक कहाँ हो महारानी, टक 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 परेर राम्री भएर।
हेर न स्कुलको बच्चाहरू।
यो ड्रेस अनुसार त यसमा ब्ल्याक बोकेको भए हुन्थ्यो, ब्ल्याक किन रेड बोकेको, जुत्ता रेड लगाएको र
यो गाइस यो प्यान्ट मन परेर लिएको, तर यसको पनि यसको सेट रहेछ। हजुरहरूलाई मनपर्छ भने लिनुहोस्।
छ र यो छैन होला अब त।
बच्चाहरू स्कुलको बच्चाहरू
छ र ए छ अरे अझै, ए अझै छ अरे। गाई चाहिँ यस्तोमा ओरेन्ज कलरको क्या बवाल छ कि, यो फुलबाउरी हुन्थ्यो भने चाहिँ मैले किन्थेँ होला।
चाहिन्छ भने भन्नु होला। टाढोबाट देखाइदेऊ न मलाई, त्यहाँबाट
अँ त्यहाँ नराम्रो आयो क्या, साइनिङ साइनिङ आयो यार। ल जाऊ डिस्टेन्ट मेन्टेन। ओ गाइस ल हिँड यस्तो यस्तो गरेर कस स्टाइल पार।
मनपर्छ भने भन्नु होला। यो
हजुर कता हो? यता होइन र
होइन अझै माथि हो।
अझै माथि हो र? त्यो चाहिँ कन्फ्युजन भयो। अलिक उतो जस्तो लाग्यो त मलाई त। यो दिदी हेर है माथि।
स्कुलको बच्चाहरूको पनि पराएको यता
राइट म त नि कस्तो हल्ला है, कस्तो हामी चाहिँ है फुच्चेलाई झन्डा ल्याएको छु है दिदी। हेर्नु त चिसो है, फुच्चे त बिरामी हुन्थ्यो यस्तो चिसोमा त। सो गाइस हामी चाहिँ आइपुग्यौँ। यसो अब दिदीको पर्सनल स्पेस ढुसी गना चाहिँ बन्द गरेर राखेर है, कस्तो ढुसी गना खाएको होइन।
गेट के हो चार यहाँ बाहिर भुइँमा फाइले गेर चाहिँ यहाँ।
सो गाइस हेर्नु यहाँ हामी भ्लगरको छैन यस्तो रिङ लाइट, यहाँ दिदीको छ यात्रा ढ्याप्रो ढ्याप्रो रिङ लाइट।
ए यहाँ
अनि यहाँ पनि छ, यो देख्न सक्नुहुन्छ फ्ल्यास लाइटहरू चाहिँ, यो चाहिँ हामीसँग छैन, दिदीसँग चाहिँ छ यत्रो ढ्याप्रो ढ्याप्रो होइन। कपडा देखाउनु न एउटा।
यो नदेखाउ है, नदेखाउ अहिले मलाई।
ए नदेखाउने ल त, त्यसो भए मैले देखाइनँ त नि।
मैले मगाएँ।
सो गाइस अनि हामी चाहिँ अब यहाँ सबै कामहरू भ्याउँदैछौँ, गर्छौँ। त्यस्तो चाहिँ यहाँ देख्न सक्नुहुन्छ कपडा। ओ यो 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 हजुरहरूलाई मन पऱ्यो भने यो अर्डर गर्नु है।
यहाँ यही हो मैले लगाएको, यही हो, यही हो।
ओ यो सुरुवाल देखाउनु त होइन, कस्तो राम्रो छ न।
यो के पड्केको, के पड्केको होइन,
अनि सो गाइस कस्तो राम्रो हो नि यो, यो देखाउनु त सुरुवाल।
यसकै यो मनपर्छ भने भन्नु होला। यसको सुरुवाल यही हो।
ल हेर्नु यो सुरुवाल चाहिँ मलाई डेन्जर मन परेको गाइस, तर के गर्नु मैले यस्तो लगाउँदिनँ नि त।
अब हाइटीलाई यो ठिक्क हुन्छ, म त डल्ली छु नि त, मलाई त लामो हुन्छ।
अनि यो त
यो पनि लामो हुन्छ तर म स्यान्डल लगाउँछु नि त फेरि, त्यसले ठिक्क हुन्छ क्या मलाई।
बब्बाल छ। कस्तो राम्रो देखेछ यो चाहिँ।
लाएर देखाउँदा है।
अँ हुन्छ ल, त्यो कपडाहरू चाहिँ सबै हामी अब लगाएर के के आएको छ भनेर हजुरहरूलाई देखाउँछौँ। सो एकछिनपछि फेरि भेटौँ ल।
भेटौँ।
यसको चाहिँ लम्बाइ चाहिँ यति छ, होचो मान्छेलाई यस्तो मजाले हुन्छ दिदी तपाईँ जानु त। लम्बु मान्छेको लागि चाहिँ यतिसम्मको छ है। उहाँ चाहिँ हामीभन्दा अग्लो, सबैभन्दा अग्लो दिदी हो। 72 केजीसम्म भने चाहिँ 80 केजीलाई पनि हुन्छ कि यो, किनकि यो ब्याक र हो यो पछाडिको स्टेपले चाहिँ मजाले ठिक हुन्छ हजुरहरूलाई।
तर यो के भन्छ अरे, यो न स्यान्डल लाउँदा ठ्याक्क हुन्छ, त्यत्रो पतलो पनि नदेखिनु।
राम्रो देखिन्छ न।
म अलिक डल्ली छु नि त, त्यही भएर हो कि।
अँ त्यही भएर सो गाई चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला सबैजनाले। अनि प्राइस कति होइन भनिदिनु, 1250।
प्राइस 1250 मात्र।
अनि युट्युबमा मलाई धेरै दुईजनाले कमेन्ट गर्नुभएको थियो यो हो, यसको प्राइस चाहिँ के भन्छ तपाईँहरूले उहाँ दिदीलाई म्यासेज गर्नु होला है, एकदमै राम्रो छ।
यो सोध्नु भएको थियो तिम्रो युट्युबमा नि, अनि उसमा टिकटकमा नि आएर सोध्नु भएको थियो।
अँ तर दिदीलाई चाहिँ थाहा नभएर रिप्लाई गर्नु भएर रहेछ।
यो अस्ति तिमीले र मैले लगाएको यो
कटनमा यो चाहिँ कटन प्लस अर्गन्जा मिक्सवाला हो कि, क्वालिटी चाहिँ एकदम बब्बाल छ है गाइस।
क्वालिटी चाहिँ एकदम राम्रो छ कि।
मैले पनि लिएको छु ब्ल्याकमा चाहिँ। सो तपाईँहरूलाई चाहिन्छ भने यो पनि अर्डर गर्नु होला। दिदीलाई चाहिँ यस्तो देखियो, जामा देख्न सक्नुहुन्छ। र अर्को दिदीलाई यस्तो देखियो, फरर पुतली जस्तै घुम्नु न फर पछाडि पनि देखाइदिइहाल्छु कि यही बेलामा। सो देख्न सक्नुहुन्छ पछाडिको भाग पनि यस्तो छ। यो चाहिँ जति लङलाई पनि हुन्छ नि दिदी, जति लम्बुलाई पनि हुन्छ कि।
पछाडि यस्तो इलास्टिक छ। यो त 85 केजीसम्म पनि मजाले हुन्छ।
अँ यो चाहिँ 85 केजीलाई मजाले हुन्छ।
म 72 छु, मजाले भयो।
तपाईँलाई त भयो है, यति लामो छ देख्न सक्नुहुन्छ।
यो बान्ने चाहिन्छ भने भन्नु होला।
अनि अब चाहिँ त्यहाँ बान्ने कुरा पनि छ होइन,
यी यहाँ डमीमा पनि लगाएको छ, यो कलरमा पनि छ।
देख्न सक्नुहुन्छ। मलाई पनि देखाइदिनु न एकचोटि यस्तो। सो गाइस अनि यो चाहिँ मेरो लुक्स, मैले चाहिँ यस्तो कहिले लगाएको छैन त यस्तो छोटो छोटो, त्यही भएर कस्तो देख्यो कमेन्ट डाउन गर्नु होला है।
ब्ल्याकमा
अनि पछाडि पनि देखाइदिन्छु, राम्रो देखेको छ कि नै।
कस्तो राम्रो देखायो ब्ल्याकमा।
यस्तो पनि यस्तो गर्नु तपाईँ फोटो फोनलाई तपाईँ फोटो हुन्छ कि बुझ्नु न कोही कोही कुरा भन्ने कि दिदीलाई अझ पुरै।
ओहो
सो गाइस 0.5 किन नभएको हो? तातो भएर फोन थिच्नु त, थिचेर थिचिन्न मेरो हातलाई यता हुनु पऱ्यो।
यही हो त।
अच्छा किन भएन?
ए किन नभएको?
किन भएन गाइस थाहा पाइनँ। सो अहिले खेल्छु। सो गाइस, म चाहिँ आज एकदमै धेरै बिरामी पनि भएको छु क्या। अनि तपाईँहरूलाई म एउटा मसँग घटेको घटना चाहिँ भन्छु, हजुरहरूले केयरलेस चाहिँ नगर्नु नै भन्छु कि। मैले केयरलेस गरेँ, मसँग यस्तो घटना घट्यो, के थाहा कुनै दिन हजुरहरूसँग नै घट्न सक्छ। मलाई चाहिँ लङ ट्राभलहरू हिँड्यो भने, त्यसपछि कतै केही अब यस्तो लङ लङ ठाउँमा हिँड्यो भने, हावाहरूमा बस्यो भने चाहिँ मेरो कानको समस्या छ क्या। कस्तो बिरामी छ, कानको समस्या छ, तर यताको कानको छैन, यताको कानको समस्या छ। यताको कान चाहिँ त्यो डुम्म हुने, बुझिने, कान नसुन्ने जस्तो हुने घरिघरि। त्यसपछि गएर तेल हालेपछि चाहिँ त्यो कान गोजी निक्लिने होइन, त्यस्तो हुने भइरहन्थ्यो। अन्त सफाहरू पनि गरिरहन्थ्यो नि त। अब कान गोजी निक्लिने भएपछि मलाई त्यस्तो के भन्छ त्यो वास्ता लाग्दैन थियो नि त होइन। तर के थाहा त्यही सानो समस्या, त्यही सानो इस्युले गर्दाखेरि यति ठुलो इस्यु हुन्छ, आज गएर यति धेरै खर्च हुन्छ भन्ने मैले सोचेको थिइनँ। त्यही भएर म हजुरहरूलाई पनि इन्फर्म दिन लागेको, कुनै दिन हजुरहरूसँग नि हुनसक्छ यस्तो घटना जस्तो मसँग आज भयो होइन। अनि म चाहिँ एकदमै धेरै पानी खेलाउने गर्छु क्या, यति धेरै पानी खेलाउँछु। नुहाउन त भन्नु चाहिँ हिजो नुहाएको थिएँ, आज पनि नुहाएँ। यो जुन कपाल चिसो छ मेरो कपाल झरेर सकिन ठ्याक्क पऱ्यो है। अनि अलिअलि आहा होइन, अलिअलि उम्रे होइन, उम्रेर चाहिँ ए यता यता उम्रे बट यो छ नि यो जुन भाग, यो चाहिँ मेरो बच्चैदेखि नै यस्तै खाली हो क्या। यतापट्टि झऱ्यो भन्नु होला, तर यतापट्टि चाहिँ झऱ्यो रहेछ क्या। यस्तो इस्यु भइरहेको छ, यो छुट्टै इस्यु भयो होइन। अनि अर्को इस्यु तपाईँहरूलाई म भन्छु है, मेरो के भएको भन्दा चाहिँ म गएको थिएँ हस्पिटल जचाउनुको लागि। त्यो मेरो कान चाहिँ हिजो बेलुकाबाट अति दुखेर अति दुखेर एकदम गाह्रो भयो होइन। अनि अब सधैँ तेल लाउँदा सन्चो हुने, सधैँ तेल हालेपछि कान गोजी निस्किन्थ्यो, सन्चो हुन्थ्यो। धेरै पनि कान कोट्याउनु हुँदैन अरे क्या। जस्तो मेरो बानी कस्तो छ भने नुहाएपछि कान गोजी कोट्याउने बानी क्या, कान गोजी फोहोर छ कि काना भनेर यस्तो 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 गरेर कोट्याउने बानी एकदमै नराम्रो मेरो होइन। अनि कोट्याउँथेँ, यस्तो यस्तो गरेर कोट्याउने, यस्तो यस्तो गरेर कोट्याउँदा फोहोर आउँछ किन, यसरी यसरी घुमाएर कोट्याउने गर्थेँ। अनि मैले हिजो पनि नुहाएर त्यस्तै गरेको थिएँ नि त। अनि मलाई त त्यो कोट्याइसकेपछि पनि केही भएको थिएन, अनि यसरी त्यो थुकहरू निल्न पनि भएन कि। अन्त डाइरेक्ट के भन्छ अरे, बेलुका त के भयो भन्दा कान एकदमै दुख्यो, एकदमै दुख्यो, रातभरि रोएको रोएँ रोएको रोएँ गरेँ, अति नै धेरै गाह्रो भएर बिहान पनि त्यस्तै रोएँ। अब कतिजनाले त होइन, त्यो रोएको चाहिँ मैले भिडियो चाहिँ किन गरिनँ भन्दा चाहिँ, रोएको भिडियो चाहिँ के कारणले गरिनँ भन्दा मैले किनकि मान्छेले फेरि यस्तो गाह्रो परेको छ, भिडियो गरेर बस्छ ऊ त भन्नुहुन्छ भनेर गरिनँ। अनि हस्पिटल गएको भिडियो नि गरिनँ। अनि अति नै गाह्रो भएपछि त अब हस्पिटल जान पऱ्यो नि होइन। ए अब कस्तो हुन्छ, तेल हालेपछि हेरौँ भने तेल हाल्यो, तेल हालेपछि कानगुजी बाहिर निस्क्यो है। त्यो सफा गर्दा पनि कानगुजी हुँदो रहेछ क्या। अनि निक्ल्यो, निक्लेपछि त्यो कानगुजी सफा गरेँ, सफा गर्दा अझै निस्किन्छ। के भयो यस्तो, झन् एकदमै गाह्रो भएर हेर्नु न, यस्तो गऱ्यो पुरै दुख्यो होइन। अब यहाँभित्र त देखाउनु मिल्दैन हजुरहरूलाई, एकदमै गाह्रो भयो। त्यसपछि चाहिँ यो जुन कान के हस्पिटल छ नि, यो हङ्क के के समथिङ के हस्पिटल नाम भएको, त्यहाँ गएँ। त्यहाँ गएको त त्यहाँ ठ्याक्कै 2:30 बजी टिकट बन्द हुँदो रहेछ। म चाहिँ ठ्याक्क 2:35मा पुगेँ, 5 मिनट ढिलो हुनाले टिकट पाइनँ। अब के गर्ने त होइन, अब टिकट नपाएपछि समस्या त भयो। त्यसपछि गएँ, त्यसपछि इमर्जेन्सीमा जानु भन्नुभयो। अनि इमर्जेन्सीमा गएँ। अनि इमर्जेन्सीमा गएको चाहिँ के भन्नुभयो भने, इमर्जेन्सीमा जाँदाखेरि अलरेडी एकजना पेसेन्ट इमर्जेन्सीमा हुनुहुन्छ अरे। तपाईँलाई त्यो कानको अब एकदमै धेरै गाह्रो भएर यस्तो सुन्नेर ज्वरै आएको भए त हामीले इमर्जेन्सीमा लिनै पऱ्यो, होइन भने चाहिँ इमर्जेन्सीको टिकट काटेर फाल्टुमा पैसा खर्च चाहिँ नगर्नु भन्नुभयो। उहाँले जुन मेरो भ्लग हेर्नुहुँदो रहेछ, उहाँले चिन्नु हुँदो रहेछ हामीलाई। अनि उहाँले त्यस्तो भनेपछि चाहिँ मैले अन्त सोचेँ, अनि हामीले एकछिन सोचेँ, मिलाइदिनु नि त हामीलाई टिकट भन्यौँ। अनि उहाँले ट्राई पनि गर्नुभयो क्या, बिचरा कति ट्राई गर्नुभयो। हाम्रो बेबी छ, बेबी भएको कारणले गर्दा गाह्रो हुन्छ हामीलाई गएर आउन, रिटर्न आउन, जान आउन त हामीलाई भलै गाह्रो हुन्छ, त्यही भएर बेबी छ गरिदिनु न, मिलाइदिनु न भनेर भन्यौँ। भनिसकेपछि उहाँले भन्नु पनि भन्नुभयो। त्यसपछि नि भएन, अब कहाँ जाने त भनेर एकदमै सोच्यो। सोच्दाखेरि मम्मीलाई एकचोटि कान एकदमै धेरै दुखेर एकचोटि मम्मीको र अङ्कलको झगडा हुँदा अङ्कलले कानमा हान्दाखेरि यत्रो भयो त्यो सुन्नेर मम्मीको पुरा यस्तो सुन्ने थियो। अन्त सुन्निँदाखेरि मम्मी दबाई हाल्नको लागि भनेर जानुभएको थियो। अनि त्यति बेला जाँदाखेरि उहाँलाई चाहिँ मेरो बुढाले भेटेर हो भन्नुभएको थियो कि कस्तो छिटो पिटेको त थाहा पाइन्छ नि त कान, किन भन्दा त पिटेको त छुट्टै हुन्छ। तर मेरो चाहिँ हेर्नु न भित्र केही बाहिर केही देखेको छैन, बट भित्रबाट दुखेर कानको चाहिँ एकदम निस्केको कि होइन।
ओइ के अरे, म र दिदी पानी लिएर आइहाल्छौँ है।
हजुर। कति कालो देख्यो यहाँ त, यहाँ नि एकचोटि दिदी यहाँ त तपाईँ को रहेछ, हामी तिनजनामा गोरो।
के छ?
गाइस हेर्नु न, यो
म त लास्टै दुब्लाएछु भाइ।
म त दुब्लाएछु क्या अहिले धेरै।
दुईजना दुब्ला दुब्ला, म मोटो।
ए दुब्ला गरे कालो भइछु के।
हेर्नु त के अरे के भन्छ सानो मोटो अरू पत्लु कि जोडी
अँ
म त कालो भइछु, मोटाएको पनि छु अहिले त।
त्यस्तै भएछ गाइस। हेर्नु त उहाँहरू दुईजना दुब्ला दुब्ला, म मोटो भएछु।
अँ
म मोटाइछु नि।
मैले त्यो के अरे स्क्रिनसट पठाऊ है, हिजो 90 रुपियाँ हालिदिएको त्यो ई सेवामा छ।
के को ए ल म त के
ल
90 रुपियाँ।
होइन यस्तो भएको कि गाइस, आज हामी त्यहाँ गएको थियौँ अनि हिजो अन्डाको पैसा त दिएको थियो ल, अनि मैले फेरि झुकेर मैले पनि पैसा दिएको छु कि त्यो मेरो अब दिमाग त्यस्तै भइरहेको थियो कि अब के सोच्नु
उचाला हेर है।
लक्ष्मी बाबुलाई हेर है।
थिएँ। ल हुन्छ, ढोका चाहिँ ढाकिदिनु ल।
खाजा के लिएर आउने हो?
हुन्छ ल्याइनु भयो दुध
दुध छ कि नै? बेलुका तिमीलाई चाहिन्छ, अहिले एउटा दुध ल्याउँछ है।
अँ हुन्छ, 40 रुपियाँ चाहिन्छ होइन एक्स्ट्रा?
अँ
ल 40 रुपियाँ मेरोबाट हालिदिएको स्क्रिनसट देखाए भइगयो।
ल
मोबाइल मेरो लैजानु ल,
ल
मेरो लैजानु न मोबाइल चाहिँ। सो गाइस यो ठ्याक्कै क्लोज भइदिएछ कि म त्यहाँ बोल्दा बोल्दा उता बोलिरहेको थिएँ होइन, हजुरलाई भन्दै थिएँ ढोका ढाकिदिनु है। अनि त्यसपछि
लक्ष्मी मेरो बहिनी आउँछ, बस्ने भन है।
ल अन्त त्यसपछि गएर त्यस्तो भयो होइन, भएपछि गएँ सन्चो हस्पिटलमा। अनि त्यहाँ भन्नुभयो के भयो तिमीलाई भन्नुभयो। अनि मेरो हेर्नु न कस्तो कान दुख्यो, एकदमै गाह्रो भयो कानको समस्याले गर्दा भने। त्यसपछि त्यहाँ मिसिन हुँदैछ क्या एउटा, जुन त्यो हस्पिटलमा चाहिँ मलाई देखाएँ, अर्कै तरिकाले चेक गर्दा चाहिँ रातो रातो भएको छ हजुरको कान कस्तो भएको छ भन्नुभएको थियो, एकदम रातो भएको छ भन्नुभयो। बट त्यो मेडिकलमा जुन हामीले चिनेको डक्टरकोमा गएँ, त्यहाँ गएपछि त यस्तो यस्तो के घुसाउनु भएको थियो होइन, मोबाइल यसरी देखाउनु भयो त, यसरी देखाउँदा त भगवती नाथ मेरो त कानभित्र त कस्तो धेरै कान गुजी हो कि के हो के हो कि है, एकदमै धेरै के कस्तो थुप्रै कस्तो भएको पाकेछ के, कान पाकेको भएर यस्तो भएको अरे कि। अनि यस्तो किन हुन्छ भनेर सोधेँ, किन यस्तो भयो भन्दा चाहिँ मेरो हेबिट एकदमै नराम्रो, हजुर पनि हुनसक्छ है एकदमै। अब मेरो चाहिँ यहाँ नाकको भित्र नसा पनि रातो भएको छ अरे, जुन यो नाक र कानको चाहिँ हजुर अँ पैसा दराजमा
लक्ष्मी पैसा कता छ? पैसा ल यो अहिले यहाँबाट भिडियो हालेर एक्सपोर्ट गरेँ, पैसा रहेछ त्यसमा।
ल हो, दराजमा दराजको पर्समा,
कुन मेरो दराजमा?
मेरो दराजको। अनि त्यसपछि गएर त अनि यो र यो कनेक्सन हुन्छ अरे नि त, हाम्रो यो नाक र कान त कनेक्सन हुन्छ अरे। अनि देखाउँदा त यति घिन लाउँदो, भूषणले के भन्नु, म आज कानै खाँदिनँ भन्नुभएको थियो कि त्यो देखेर क्या त्यस्तो घिन लाउँदो, उति सफा गरिरहँदा पनि गरिरहँदा पनि हामीले सोच्छौँ हामी त्यही मजाले कान सफा गरेँ हाम्रो कहाँ त्यस्तो हुन्छ र भन्छौँ, तर होइन रहेछ क्या, भित्रको त्यो कनेक्सन छुट्टै हुँदो रहेछ। तपाईँहरूलाई जसलाई धेरै रुगा लाग्छ, जसलाई धेरै गाह्रो हुन्छ, त्यो मान्छेलाई रुगा लाग्ने समस्या धेरै छ, नाक बन्द हुने समस्या धेरै छ भने कानमा पनि समस्या आउँछ है। भोलि पर्सि गएर कान नसुन्ने समस्या नि हुनसक्छ। मलाई के भन्नुभयो, भोलि पर्सि तिमीलाई कान नसुन्ने समस्या हुनसक्छ, तिमी केयरलेस नभऊ, अब चाहिँ तिमीले अलिकति केयर गर तिम्रो कानको भन्नुभयो। अनि बेलुका बेलुका चाहिँ स्टिम गरेर पानी के तातो पानीको बाफ लिने चाहिँ अनिवार्य गर, तिम्रो नाक चाहिँ बन्द भइरहँदो रहेछ, तिमीलाई रुगा लाग्छ भनेर चाहिँ रुगा चाहिँ लाग्दैन, फेरि नाक चाहिँ बन्द हुन्छ क्या। अहिले नाकै सोराएको छ नि मेरो, नाक चाहिँ बन्द हुन्छ मेरो, अनि त्यो भन्नुभयो। त्यसपछि गएर अनि मलाई समस्या हुन्छ पछि गएर भनेर अनि त्यसपछि मलाई दबाई दिनुभयो। अनि मैले दबाई लिएर आएँ, त्यो दबाई खाएँ। अनि ब्रेस्ट फिडिङ मदरलाई त छुट्टै दबाई हुन्छ, फेरि हजुरले त्यही दबाई खानु होला है। अनि दबाई दिनुभयो। अनि त्यसपछि गएर फेरि अब तिमी 5 मिनटपछि आऊ भन्नुभयो कि। त्यही भएर तपाईँहरूले पनि आँखा कान नाकको चाहिँ केयरलेस नगर्नु है गाइस, म जस्तो नहुनु। यो खानापछि 2 टाइम एक टाइम त खाइसकेँ होइन, यो एउटा दबाई। अनि त्यसपछि यो चाहिँ के हो, यो कानमा हाल्ने दबाई यो दिनुभएको थियो मलाई चाहिँ होइन, कानमा हाल्ने दबाई। अनि यो पनि खानापछि नै हो क्या, 2 टाइम खानापछि भनेर लेखेको छ नि होइन। कस्तो त्यही भएर म त कस्तो केयरलेस थिएँ कि अब, अनि त्यही भएर मलाई चिसोहरू नखेलाऊ, नुहाउनु अलिक कम गर, अनि के नखाऊ भने कोक, आइसक्रिम, चिसो चिजहरू नखाऊ, फ्रिजको चिजहरू सकेसम्म नखाऊ, तिमीलाई आफ्नो कानभन्दा ठुलो त कुरा होइन भन्नु हुन्न नि होइन। त्यो जङ्क फुडले न आफूलाई राम्रो गर्छ न आफ्नो स्वास्थ्यलाई राम्रो गर्छ। भोलि पर्सि मैले कानै सुनिनँ भने त तपाईँले मलाई पाटा भेटेर कसैले मलाई ब्ल्याक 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 गरेर म बोल्दिनँ, मेरै फ्यामिलीमा पनि मलाई समस्या हुन्छ। भोलि पर्सि छोरा ठुलो हुन्छ, छोरालाई पढाउनु पर्छ, के कुरा उसले नबुझेर बोलाउँदा मेरो कानै सुनेन भने त समस्या भएन त नि। त्यो चाहिँ अब कोक, फ्यान्टा, स्प्राइट, आइसक्रिम, चिसो चिज नखाएको त म मर्दिनँ होला पक्कै नि। मान्छेहरू नखाइकन पनि बाँचिरहेका छन् नि। सो त्यही भएर हजुरहरू पनि एकदमै धेरै केयरिङ हुनुहोला, केयरलेस नहुनुहोला। स्पेसली आफ्नो हेल्थको लागि चाहिँ केयर गर्नुहोला। म जस्तो केयरलेस चाहिँ कोही पनि नहुनुहोला भन्छु, किनकि जसरी म केयरलेस भएँ के थाहा अब हजुरहरूको पनि केयरलेस भइरहेछ कि, हजुरहरूको पनि कान थुन्निने समस्या छ कि, कान दुख्ने समस्या छ, कतै हिँड्दाखेरि एकदमै धेरै कान दुखेको जस्तो फिल हुन्छ भने चाहिँ प्लिज केयरलेस नगर्नु। म जस्तो केयरलेस त झन् बिल्कुलै नगर्नु भन्छु। सो आजको लागि चाहिँ यति नै छ video. So thanks for watching our video. Bye everyone. Jay Nepal.